अहिले दिउँसोको 2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। निर्वाचन आयोगले वार्षिक आय व्यय विवरण नबुझाउने राजनीतिक दललाई आगामी संघ र प्रदेशको निर्वाचनमा सहभागी नगराउने भएको छ। निर्वाचन आयोगमा 116 वटा राजनीतिक दलहरू दर्ता रहेका र त्यसमध्ये आगामी मंसिर 4 गते हुने संघ र प्रदेशको निर्वाचन प्रयोजनका लागि भने 84 वटा राजनीतिक दलहरू मात्रै दर्ता भएका निर्वाचन आयोगले जनाएको छ। सञ्चारकर्मीसँग कुरा गर्दै निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले वार्षिक आयव्यय विवरण नबुझाउने राजनीतिक दललाई निर्वाचनमा सहभागी नगराइने बताउनुभयो। उहाँले दल दर्ताका लागि आवश्यक कागजात मध्ये राजनीतिक दलको वार्षिक आयव्यय विवरणको अडिट रिपोर्ट पनि अनिवार्य बुझाउनु पर्ने बताउनुभयो। आयोगमा दर्ता भएका दलहरूले बुझाएको कागजातको अध्ययन भइरहेको र अध्ययन सकेर केही दिनमै निर्वाचनमा भाग लिन पाउने राजनीतिक दलहरूको सूची सार्वजनिक गरिने उहाँले स्पष्ट पार्नुभयो। आयोगका सहायक प्रवक्ता अर्यालले दलहरूले आय व्यय विवरण नबुझाइएको पाइएमा आयोगले पुनः माग गर्ने र माग गर्दा पनि नबुझाएको अवस्थामा निर्वाचनमा भाग लिन नदिने बताउनुभयो। मंसिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा सुरक्षाका लागि हतियार अपुग भएको बताउँदै नेपाल प्रहरीले नेपाली सेनासँग हतियार मागेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार चुनावी सुरक्षाका लागि सेनासँग 2600 थान साना हतियार माग गरिएको छ। स्थानीय तहको निर्वाचनमा समेत सेनासँग हतियार मागेर काम चलाएको प्रहरीले प्रतिनिधि र प्रदेश सभाको निर्वाचनका लागि पनि सेनासँग हतियार सापट लिन लागेको हो। स्थानीय तहको चुनावमा प्रहरीले सेनासँग 2000 थान पेस्तोल माग गरेको थियो। त्यति बेला सेनाले समय थोरै भएको भन्दै हतियार संकलन गर्न नसकिएको जानकारी गराउँदै 1000 थान पेस्तोल मात्र प्रहरीलाई उपलब्ध गराएको थियो। संघ र प्रदेशको चुनावमा एकै चरणमा गर्नुपर्ने र मतदान स्थल र मतपेटिका पनि स्थानीय तहको भन्दा बढी हुने भएकाले सुरक्षाकर्मीका साथै हतियार पनि यो पटक धेरै चाहिने प्रहरीको विशेष सुरक्षा समितिको ठहर छ। सेनाले माग अनुसार नै हतियार उपलब्ध गराएको अवस्थामा चुनावी सुरक्षाका लागि पेस्तोलको उपलब्धता पर्याप्त हुने प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले अन्डरग्राउन्ड पार्किङमा सञ्चालित पसल तथा गोदामहरू हटाउन सुरु गरेको छ। गत साउन 1 गते 35 दिने सूचना दिएर अन्डरग्राउन्डका पसल र गोदामहरू हटाउन भनेको महानगरपालिकाले आजदेखि फिल्डमै उत्रिएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफै नयाँ बानेश्वर क्षेत्रमा पुगेर अन्डरग्राउन्डमा राखिएका पसलहरू हटाउने अभियान सुरु गर्नुभएको हो। भवन निर्माण गर्दा पार्किङको नक्सा पास गरेका तर पार्किङको सट्टा पसल र गोदामका लागि भाडामा लगाएका स्थानका पसलहरू हटाउन थालिएको हो। महानगरका सबै वडा र टोलमा अनुगमन गरेर जुन प्रयोजनका लागि नक्सा पास गरिएको सोही प्रयोजनमा प्रयोग गराउने पनि महानगरपालिकाले जनाएको छ। लामो समयदेखि रामेछाप जिल्ला सदरमुकाम मन्थलीमा सञ्चालनमा रहेको चिरञ्जीवी डेरीले रामेछाप बजारमा पनि आफ्नो शाखा सञ्चालनमा ल्याएको छ। रामेछापको पुरानो सदरमुकाम रामेछाप बजारमा आज चिरञ्जीवी डेरी तथा सप्लायर्सको उद्घाटन गरिएको हो। रामेछाप नगरपालिकाका प्रमुख लवश्री नेउपानेले रिबन काटेर चिरञ्जीवी डेरी तथा सप्लायर्सको उद्घाटन गर्नुभयो। उक्त कार्यक्रममा बोल्दै नगर प्रमुख नेउपानेले रामेछाप नगरपालिकाले दुध उत्पादन गर्ने किसानहरूलाई सहयोग गर्ने बताउनुभयो। गाई भैँसी पालेर दुध उत्पादन गर्ने किसानहरूलाई नगरपालिकाले गर्नुपर्ने सहयोगमा कुनै कमी नहुने उहाँले बताउनुभयो। किसानको गोठदेखि तपाईको ओठसम्म भन्ने नारा बोकेको चिरञ्जीवी डेरीले जिल्लाका विभिन्न ठाउँहरूमा आफ्नो शाखा विस्तार गरेको उक्त डेरीका सञ्चालक भानु श्रेष्ठले बताउनुभयो।
रामेछापमा दुध उत्पादन र बजारीकरणको विस्तारमा चिरञ्जीवी डेरीले महत्त्वपूर्ण भूमिका खेलेको छ। डेरीले गाई भैँसी पाल्न चाहने कृषकहरूलाई ऋण उपलब्ध गराएर सहयोग गर्दै आएको श्रेष्ठले बताउनुभयो। रामेछाप नगरपालिकामा गाई भैँसी पालन गर्ने किसानहरूको संख्या निकै न्यून रहेको र उक्त संख्या बढाउन पनि रामेछाप बजारमा चिरञ्जीवी डेरी तथा सप्लायर सञ्चालनमा ल्याइएको डेरीका सञ्चालक श्रेष्ठले बताउनुभयो। डेरी उद्घाटन कार्यक्रममा रामेछाप नगरपालिकाका उपप्रमुख बालकुमारी कार्की, वडा नम्बर 8 का वडा अध्यक्ष सन्तोष तामाङ, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि, पत्रकार लगायतको उपस्थिति रहेको थियो। रामेछाप नगरपालिका वडा नम्बर 8 रामेछाप बजार स्थित क्याम्पस गेट नजिकै खुलेको डेरीमा दुध, दही, घिउ, पनिर, खुवा, छुर्पी, केक, आइसक्रिम लगायत दुधबाट बन्ने विभिन्न चीजवस्तुहरू पाइन्छ। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 6 छुल्यामुमा सामुदायिक अस्पताल सञ्चालनमा आएको छ। 3.5 करोड रुपियाँको लागतमा 15 शय्याको सोलु सामुदायिक अस्पताल बनेको हो। सोलुखुम्बुको जिल्लाकै सुविधा सम्पन्न अस्पताल बनाएर नागरिकलाई सेवा दिने उद्देश्यले निर्माण गरिएको अस्पतालमा सिटी स्क्यान, सर्जरी, एक्सरे र अल्ट्रासाउन्ड लगायतका सेवा प्रदान गर्ने अस्पतालका अध्यक्ष तथा प्रमुख डाक्टर राजेन्द्र बस्नेतले जानकारी दिनुभएको छ। डाक्टर बस्नेतले 5 वर्षीय कार्ययोजना सार्वजनिक गर्दै एक वर्षभित्रमा पीएफटी फोक्सो रोगको विशेष उपचार विधि, डिजिटल एक्सरे एक महिनाभित्रमा, अपरेसन थिएटर 3 महिनाभित्रमा, ल्याब अपग्रेड गरिबी ग्रेडको ल्याब बनाइने र 30 बेडको अस्पताल बनाइने बताउनुभयो। आफ्नै जिल्लामा दुखी गरिबको सेवा गर्न नाफारहित अस्पताल सञ्चालन गर्ने विगत 7 वर्षदेखिको सपना पूरा भएको उहाँले बताउनुभयो। उहाँले छिट्टै शल्यक्रिया सहितका सेवा अस्पतालबाट प्रदान गरिने बताउनुभयो। एक वर्षभित्र 30 शय्याको अस्पताल बनाउने र 5 वर्षभित्रमा विभिन्न सुविधा थप गर्दै 100 शय्याको अस्पताल बनाउने लक्ष्य रहेको उहाँको भनाइ छ। 5 वर्षमा अस्पतालका सबै संरचना निर्माणको काम सक्ने गरी 15 करोड रुपैयाँ बजेट छुट्याइएको अस्पतालका कार्यकारी प्रमुख क्षितिज नकर्मीले बताउनुभयो। अस्पताल नजिकै नाजिङ स्थानमा मेडिकल कलेज सञ्चालनका लागि 12 रोपनी जग्गा समेत लिइएको उहाँले जानकारी दिनुभयो। 14 वर्षीय बालिकालाई जबरजस्ती करनी गरेको अभियोगमा दुईजना भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतीय नागरिक 31 वर्षीय ओम बाबु गुप्ता र 22 वर्षीय चन्दन गुप्ता रहेको प्रहरीले जनाएको छ। उनीहरूले ललाई फकाई एवं डर त्रास देखाई ती बालिकालाई जबरजस्ती करनी गरेको खुल्न आएपछि प्रहरी वृत्त किर्तिपुरबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मोरङको सुनबर्सी नगरपालिका 8 खरेबारी अन्तर्गत भारतीय सीमा क्षेत्रबाट दुईवटा पेस्तोलसहित एकजना पक्राउ परेका छन्। प्रहरीले हिजो मोरङ सुनबर्खीकै 28 वर्षीय आरिफ आलमलाई पक्राउ गरेको हो। को 27 प 406 नम्बरको मोटरसाइकलमा भारतबाट नेपालतर्फ आउँदै गरेका आलमलाई सशस्त्र प्रहरी बल नेपाल बीओपी सिक्टीले एउटा अटोमेटिक चाइनिज पेस्तोल, त्यसको एउटा म्याग्जिन तथा एक राउन्ड गोली तथा एउटा सिक्सर पेस्तोलसहित पक्राउ गरेको हो। आलमले पेस्तोल उर्लाबारी नगरपालिका 6 बस्ने 29 वर्षीय नवीन धिमालले मगाएको बताएका छन् र उनको बयानको आधारमा धिमाललाई पनि मोरङ रतुवामाई नगरपालिका 8 दामरा भिट्टाबाट पक्राउ गरिएको छ। धिमालले प्रयोग गरेको को 22 प 6707 नम्बरको मोटरसाइकल तथा 47,770 नेपाली रुपैयाँ र दुई थान मोबाइल सेट समेत बरामद भएको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनालाई बरामद गरिएको पेस्तोल, म्यागजिन, गोली, मोटरसाइकल, रुपैयाँ र मोबाइल सहित कारबाहीका लागि नेपाल प्रहरीमा बुझाइएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। ठूलो वर्षापछि आएको बाढी पहिरोमा परेर चीनको उत्तर पश्चिम प्रान्त छिङहाईमा 26 जनाको ज्यान गएको छ। अन्य पाँचजना अझै बेपत्ता रहेका स्थानीय अधिकारीहरूले बताएका छन्। बाढीमा परेका 23 जनाको उद्धार गरिएको छ। गएको बुधबार रातिदेखिको वर्षाका कारण दाताङ हुई र तु स्वायत्त काउन्टीका छवटा गाउँका 6000 भन्दा धेरै बासिन्दा प्रभावित भएका छन्। मुसलधारे वर्षाका कारण दाताङमा बाढी र पहिरो जाँदा नदीको मार्ग परिवर्तन भई बाढी गाउँ पसेको चिनिया सञ्चार माध्यमले जनाएका छन्। र खबरको अन्त्यमा खेल खबर।
ओमानमा जारी टी20 एसिया कप छनौटमा युएईलाई 1 विकेटले पराजित गर्दै कुवेतले रोमाञ्चक जित निकालेको छ। पहिलो पटक कुवेतसँग पराजित भएको युएईलाई अब शीर्ष स्थानमा रहेर भारत र पाकिस्तानसँग एसिया कप खेल्ने सम्भावना कठिन बनेको छ। युएईले दिएको 174 रनको लक्ष्य पछ्याएको कुवेतले अन्तिम बल बाँकी छँदै 9 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। कुवेतको जितमा ओपनर रबिजा सन्दारुबानले सर्वाधिक 34 रन बनाउँदा मिट भास्वरले 27 रन बनाउँदा एडसन सिल्भाले 14 बलमा 25 रन जोड्नु भएको हो। युएईका बासिल हमिदले सर्वाधिक 3 विकेट लिँदा रोहन मुस्ताफा, जुनाइद सिद्दिकी, अहमद राजा र जाहुर खानले समान एक-एक विकेट लिएका छन्। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको युएईले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 173 रन बनाएको छ। कुवेतका मोहम्मद साफिक, सईद मुनिब र सिराज खानले एक-एक विकेट लिएका हुन्। युएई, कुवेत, हङकङ र सिङ्गापुर सम्मिलित खेलको शीर्ष स्थानमा रहने टोलीले एसिया कप खेल्नेछन्। यसअघि पहिलो खेलमा हङकङले सिङ्गापुरलाई 8 रनले पराजित गरेको थियो। आजको खेलमा युएई र सिङ्गापुर बीच प्रतिस्पर्धा हुने भएको छ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सँगालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।